छौँ हामी, अर्को समयमा हामी प्रवेश गरिसकेका छौँ। यो समयलाई बुझेर हामीले चाहिँ गुणस्तरीय उपस्थिति, अर्थात् गुणस्तरीय भन्नाले त सबै एक से एक व्यक्तित्वको कमी त छैन नि, तर नइ एकेडेमीका लागि गुणस्तरीय, नइ एकेडेमी किनभने हामी व्यक्तिगत नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाईको कुरा आएन, एकेडेमीको लागि नइ एकेडेमीलाई को लागि गुणस्तरीय उपस्थिति हुनुपर्छ भन्ने हाम्रो मान्यता त्यो रहेको हुनाले गर्दा यहाँ सम्पूर्ण गुणस्तरीय व्यक्तित्वहरू जति हामीले निमन्त्रणा गरेका थियौँ उहाँहरू सहर्ष उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई पनि म हार्दिक अभिवादन अर्पण गर्दछु। र अब अर्को कुरा, उपस्थित नभएर नहुँदा नहुँदै पनि आफ्ना प्रतिनिधि भनौँ, उहाँले पठाउनुभएका प्रतिनिधिहरू यहाँ दुईजना विजय मल्लका अनुवांशिक अथवा भनौँ छोरीहरू, सुपुत्रीहरू यहाँ उपस्थित हुनुभएको छ। ज्वाइँ पनि हुनुहुन्छ। उहाँहरू परिवारकै व्यक्तित्वहरू यहाँ उपस्थित भइदिँदा हामीलाई यो कार्यक्रममा अझ सुनमा सुगन्ध आए जस्तो, हरहर बास्ना आए जस्तो सुन चाहिँ त्यस्तै किसिमको हामीलाई त्यो अनुभूति भएको छ। वास्तवमा त्यो अनुपस्थित भएको व्यक्तित्वहरूका कारणले गर्दाखेरि नै आज हामी यता गौरवका साथले बडा एउटा चाहिँ गौरवकै अनुभूति भनौँ, घमण्ड त भन्न अलि मिलेन, अलि सुहाउँदैन त्यो शब्द, गौरवै भनौँ, गौरवान्वित भएर हामीले चाहिँ उद्घाटन समारोह गऱ्यौँ। विजय मल्ल शताब्दी महोत्सवको हामी चाहिँ समापन समारोहमा छौँ भनेर बडो मजासँगले आनन्दले भन्न पाएका छौँ। त्यसको पछाडि त पैसा नभए त केही हुँदैन र त्यो अर्थ प्रायोजन गरिदिने विजय मल्लकै अनुवांशिक सन्तान छोरी उमा श्रेष्ठ, डाक्टर उमा श्रेष्ठ र ज्वाइँ डाक्टर कुशनारायण श्रेष्ठलाई पनि मैले सम्झिनुपर्छ, हार्दिक अभिवादन भन्नुपर्छ, कृतज्ञता दिनुपर्छ। नत्र भने विजय मल्ल अप्रतिम भनौँ अथवा अद्वितीय स्रष्टा हुनुहुन्छ, उहाँ कालजयी स्रष्टा हो। तर पनि गजबको कुरा अथवा दुःख लाग्ने कुरा अथवा नई भएर सोच्दाखेरि चाहिँ खुसी लाग्ने कुरा के भने आजसम्म यति धेरै विद्वानहरू भएको ठाउँमा विजय मल्लको जीवनीको सिङ्गो कृति नै रहेन रहेछ। अनि नरेन्द्रराज प्रसाईज्यूलाई चिट्ठा पर्यो, कसैले नलेखेपछि त उहाँलाई चिट्ठा परिहाल्यो। अरूले लेखेको भए उहाँले पनि ए अरूले लेखिसकेका कुरा म किन लेख्नु भन्नुहुन्थ्यो होला। अनि उहाँले बारम्बार यो कुरा भनिरहँदाखेरि मैले त्यही भन्थेँ, यो त हजुरलाई चिट्ठा पर्या हो, हजुरलाई लेख्नको लागि भनेर बाँकी राखिदिए अरूले। ती सबै नलेख्नेहरूलाई धेरै धेरै धन्यवाद दिँदै खुसी भएर एउटा जीवनीको किताब लेख्नु सिङ्गो, यो पितृले नै हजुरलाई खटाएको हो, यति खटाए कि लेख्न पनि यति व्यस्त समयमा यो किताब लेखियो कि वास्तवमा भन्ने हो भने उहाँले यो किताब लेख्दाखेरि हामी घरै, यहाँ सुमी चौधरी पनि उपस्थित छ, अरू त यहाँ आएका छैनन् हाम्रा घरका अरू सदस्यहरू, त यी सबै आजित हुन्छन् घरको वातावरणले गर्दा, किनभने घरको मूल मान्छे एकदमै अति व्यस्त भइसकेपछि त्यो पनि फेरि सबै कुरा एकदम टाइम टेबल एकदम सब ठिक ठिक यति बजी चाहिन्छ, यति बजी, यति बजेर यति मिनटमा यो चाहिन्छ भन्दाखेरि त्यति बजेर त्यति मिनटमा त्यो चिज चाहिन्छ। अनि त्यो त्यहाँको व्यवस्थापन गर्ने मान्छेको त बिजोग हुन्छ, त्यो पछाडि पर्दा पछाडि के छ भन्ने त थाहा हुँदैन नि कसैलाई पनि। बाहिरको किताब कति राम्रो देखियो, सबैले प्रशंसा गर्नुभयो, दङ्ग पर्यो, तर त्यसका ती सुमी चौधरीको योगदान स्तुत्य छ। सुमी चौधरी नहुँदाखेरि नैले यस्तो गर्वका साथ गौरवका साथ यसरी अगाडि बढ्न सक्दैन। सुमी चौधरी हाजिर, सबैजनाले सुमी चौधरीको नाम आयो अहिले। अनि अर्की रश्मि रिमाल पनि हामीलाई एकदमै सघाउने, घरदेखि लिएर समारोह सबैतिर धाप्ने मान्छे नइका लागि एकदम अनिवार्य हो, अनिवार्य हुनुहुन्छ उहाँहरू दुवैजना। त्यसैले हाम्रा लागि उहाँहरू सम्पूज्य हुनुहुन्छ, किनभने संयन्त्र बिना त केही काम हुँदैन, उहाँहरू संयन्त्र हुनुहुन्छ। र त्यसरी यो पुस्तक आयो, जहिले पनि पुस्तकहरू आइरहेछ। फेरि 20 गते अर्को पुस्तक आउँदैछ, यही विमोचन 30 गते, सरी 20 गते भनेको छु, चिप्लियो जिब्रो, 30 गते फेरि हुँदैछ। अर्को किताबको सत्यमोहन जयन्तीका अवसरमा फेरि किताबको लोकार्पण हुँदैछ। यहाँहरू सबैजनाको आजको रिजल्टपछि यहाँहरूका हात हातमा फेरि यहाँहरूको मेसेन्जरमा यो त आज परीक्षा हो नि त, अब यो परीक्षामा कतिजना उत्तीर्ण हुनुहुन्छ, त्यो उत्तीर्ण भएकाहरूले चाहिँ यहाँहरू सबैले उत्तीर्ण हुनेहरू जतिले निमन्त्रणा पाउनुहुनेछ 30 गतेको पनि, त्यो मैले त्यो पनि निवेदन गरेँ यहाँहरू समक्ष। अब मैले भन्न बाँकी केही पनि कुरा छ जस्तो मलाई लाग्दैन। हामी सबैलाई भोक लागिसकेको छ। अब हामी सबैजना यो समारोहलाई यहीँ समापन गरेर हामीहरू चाहिँ जलपान